जीवनमा केही कथाहरू यस्ता हुन्छन् जसको सुरुवात हामीले रोजेका हुँदैनौँ, तर अन्त्य स्वीकार्न बाध्य हुन्छौँ। त्यो कथा न त पूर्ण रूपमा सुखद हुन्छ न पूर्ण रूपमा दुखद, तर त्यसले हामीलाई भित्रैबाट बदलिदिन्छ। अर्जुनको जीवनमा पनि यस्तै एउटा कथा थियो। शान्त रूपमा सुरु भयो, गहिरो हुँदै गएको र अन्त्यमा केवल सम्झनामा बाँकी रहेको। त्यो बिहान अलि फरक थियो। आकाश सामान्य नै थियो, हावा उस्तै चलिरहेको थियो, तर अर्जुनको मनभित्र एउटा अनौठो हलचल थियो। ऊ आफै बुझ्न सकिरहेको थिएन किन यस्तो भइरहेको छ। कलेजको गेट पार गर्दा उसले हल्का सास फेर्यो, जस्तो कि नयाँ संसारमा प्रवेश गर्दैछ। वरिपरि सबै नयाँ अनुहारहरू, कोही हाँसिरहेका, कोही चिन्जान गरिरहेका, कोही आफ्नो ठाउँ खोजिरहेका। अर्जुन पनि त्यही भिडको एउटा हिस्सा थियो, तर केही क्षणमै उसको ध्यान भिडबाट हटेर एउटा अनुहारमा अडियो। त्यो अनुहारमा कुनै विशेष सजावट थिएन, तर एउटा सादगी थियो जसले नजर रोकिदियो। सेतो कुर्ता, साधारण झोला र आँखामा शान्त गहिराई। अर्जुनले केही क्षण हेर्दै बस्यो। उसलाई लाग्यो यो भेट सामान्य होइन। उसले साहस गरेर सोध्यो, "एक्सक्युज मी, क्लास 11 बी कहाँ पर्छ?" उनले फर्केर हेरेर हल्का मुस्कान दिइन्, "तिमी नयाँ हो?" "हो, म पनि त्यतै जाँदैछु, सँगै जाउँ।" त्यो सँगै जाउँ केवल बाटोको निम्तो थिएन, त्यो एउटा यात्राको सुरुवात थियो। दिनहरू बिस्तारै अघि बढे। पहिले सामान्य कुरा, नोट साट्ने, होमवर्क सोध्ने, शिक्षकको कुरा गर्ने, तर बिस्तारै ती कुराहरू लामो हुन थाले। अर्जुनले थाहा नै पाएन कहिले स्मिता उसको दिनको आवश्यक हिस्सा बनिन्। अब बिहान उठ्दा फोन हेर्ने बानी भयो। गुड मर्निङ आएको छ कि छैन भनेर हेर्ने, राति सुत्नु अघि स्लिप वेल बिना दिन अधुरो लाग्ने। स्मिता भने त्यति बोल्ने मान्छे थिएनन्। उनको शब्द कम हुन्थ्यो, तर भाव धेरै। "तिमी किन यति चुप लाग्छौ?" अर्जुनले एक दिन सोध्यो। स्मिताले हल्का हाँस्दै भनिन्, "सबै कुरा बोल्नुपर्छ भन्ने छैन, केही कुरा महसुस गर्नुपर्छ।" त्यो वाक्य अर्जुनको मनमा बसियो। त्यसपछि उसले बोल्नुभन्दा बुझ्नु खोज्न थाल्यो, शब्दभन्दा धेरै नजर पढ्न थाल्यो। एक साँझ कलेज सकिएपछि उनीहरू बिस्तारै हिँडिरहेका थिए। सूर्य अस्ताउँदै थियो, आकाश सुनौलो हुँदै गएको थियो। अर्जुनको मनभित्र केही थियो, धेरै दिनदेखि दबिएको कुरा। "स्मिता, म तिमी बिना दिन बिताउन सक्दिनँ जस्तो लाग्न थालेको छ।" स्मिता चुप लागिन्। केही क्षणपछि उनले उसको हात समातिन्। त्यो स्पर्शले सबै कुरा भनियो। त्यो दिन शब्दहरू अनावश्यक भए। त्यसपछि उनीहरूको संसार सानो भयो, तर गहिरो भयो। कलेज, क्याफे, बाटो, सानो सानो हिँडाइ, सबै ठाउँमा उनीहरू सँगै। सन्देशहरू लामो हुँदै गए। "खाना खायौ? तिमीलाई थकाइ लाग्यो होला। Miss you." यी शब्दहरू साधारण थिए, तर उनीहरूको लागि यिनै माया थियो। उनीहरूले भविष्यका कुरा पनि गरे, तर त्यो भविष्य स्पष्ट थिएन, केवल एउटा भावना थियो, हामी सँगै हुनेछौँ। तर समयसँगै परिवर्तन सुरु भयो। पहिले सानो देखिने कुरा पछि ठुलो बन्न थाल्यो। "तिमी किन रिप्लाई ढिला गर्छौ? तिमी किन हरेक कुरा सोध्छौ?" अर्जुनलाई लाग्थ्यो ऊ माया गरिरहेको छ। स्मितालाई लाग्थ्यो ऊ दबावमा परिरहेकी छिन्। यी दुई भावना एकअर्कासँग ठोकिन थाले। स्मिता बिस्तारै टाढा हुन थालिन्। उनका सन्देशहरू छोटा भए। उनको समय अरू कुरामा जान थाल्यो। अर्जुनले महसुस गर्यो, तर उसले त्यो स्वीकार्न सकेन। "तिमी पहिले जस्तो छैनौ," उसले एक दिन भन्यो। स्मिताले शान्त स्वरमा भनिन्, "सायद म बदलिँदैछु। माया बदलिन्छ? माया होइन, मान्छे बदलिन्छ।" त्यो उत्तर सत्य थियो, तर पीडादायक थियो। एक दिन अर्जुनले धेरै समयपछि सन्देश पठायो, "हामी भेट्यौँ।" लामो समयपछि रिप्लाई आयो, "ठिक छ।" त्यो ठिक छमा कुनै उत्साह थिएन, केवल एउटा अन्त्यको सङ्केत थियो। उनीहरू भेटे, त्यही पुरानो ठाउँ, त्यही पुरानो क्याफे। दुवै चुपचाप बसे। अर्जुनले अन्ततः सोध्यो, "हामीलाई के भयो स्मिता?" स्मिताले बिस्तारै भनिन्, "हामीले एकअर्कालाई धेरै माया गर्यौँ, तर आफूलाई बुझ्न छुटायौँ।" त्यो वाक्यले सबै कुरा स्पष्ट गर्यो। अब छुट्टिनु ठिक हुन्छ। त्यो क्षण अर्जुनको मन भित्रैबाट टुट्यो, तर उसले आँसु देखाएन। "तिमी खुसी रहनु, तिमी पनि खुसी रहनु।" त्यसपछि उनीहरू अलग अलग भए। रातहरू गहिरो भयो। फोन हातमा, तर सन्देश छैन। पुराना च्याट, पुराना फोटो, पुराना शब्दहरू सबै सम्झना बने। समय बिस्तारै बित्दै गयो। अर्जुनले बुझ्न थाल्यो, माया केवल पाउनु होइन, गुमाउनु पनि हो। उसले आफूलाई फेरि चिन्यो। धेरै समयपछि एक दिन ऊ फेरि त्यो ठाउँमा गयो, डायरी खोल्यो अनि लेख्यो, केही सम्बन्ध सकिँदैनन्, तिनीहरू केवल सम्झनामा रूपान्तरण हुन्छन्। त्यही बेला ढोका खुल्यो। स्मिता। दुवैको आँखा जुध्यो। यसपटक न त पीडा, न त गुनासो, केवल शान्ति। Hi, hello. त्यो हाई र हेलो बीचको दूरी छोटो थियो, तर त्यसमा समेटिएको समय धेरै लामो थियो।
दुवै केही सेकेन्ड उभिए, जस्तो कि मनले पुरानो कुरा सम्झिरहेको छ तर शब्दले त्यसलाई व्यक्त गर्न नचाहेको जस्तो। स्मिताले हल्का मुस्कान दिइन्। त्यो मुस्कान पहिलाको जस्तो थियो, तर अर्थ फरक। पहिला त्यो मुस्कानले अर्जुनको दिन उज्यालो बनाउँथ्यो। आज त्यो केवल एउटा शान्त स्वीकृत जस्तो लाग्थ्यो। कस्तो छौ? उनले सोधिन्। अर्जुनले सामान्य स्वरमा भन्यो, ठिकै छ, अनि तिमी? म पनि ठिकै छु। त्यसपछि फेरि चुपचाप बसे। कहिलेकाहीँ चुपचाप भन्दा ठुलो संवाद हुन्छ। अर्जुनले महसुस गरिरहेको थियो, मनभित्र धेरै कुरा छन्, तर अब ती भन्नु आवश्यक छैन, किनकि केही सम्बन्धहरू यस्तो मोडमा पुग्छन् जहाँ शब्दहरूले भन्दा मौनताले बढी अर्थ दिन्छ। तिमी अझै पनि डायरी लेख्छौ? स्मिताले सोधिन्। अर्जुन हल्का हाँस्यो, हो, कहिलेकाहीँ। मेरो बारेमा पनि लेख्छौ? उनले आधा मजाक आधा गम्भीर भएर भनिन्। अर्जुन केही क्षण चुप लाग्यो अनि भन्यो, अब लेख्दिनँ, तर पहिला धेरै लेख्थेँ। त्यो उत्तरमा कुनै गुनासो थिएन, केवल एउटा सत्य थियो। स्मिताले टाउको हल्लाइन्, जस्तो कि उनले त्यो कुरा बुझिन्। त्यसपछि उनीहरू क्याफेको एउटा टेबलमा बसे, उही टेबल जहाँ पहिले उनीहरूले भविष्यको सपना देखेका थिए, तर आज उनीहरू भविष्यको कुरा गरिरहेका थिएनन्, केवल वर्तमानलाई स्वीकारिरहेका थिए। तिमी बदलियौ, स्मिताले भनिन्। सबै बदलिन्छन्, अर्जुनले शान्त स्वरमा उत्तर दियो। तिमी पनि बदलियौ। हो, सायद होला। केही समय दुवै चुपचाप बसे। कफी आयो, तर कसैले तुरुन्तै छोएनन्। तिमी खुसी छौ? अर्जुनले सोध्यो। स्मिताले सिधा उत्तर दिन सकिनन्। उनले कप समाउँदै भनिन्, म ठिक छु। अर्जुनले हल्का मुस्कान दियो। ठिक हुनु र खुसी हुनु फरक कुरा हो नि। स्मिताले केही बोलिनन्। त्यो चुपचापले धेरै कुरा भन्यो। कुराकानी बिस्तारै हल्का हुन थाल्यो। पढाइ, काम, साथीहरू, नयाँ जीवन। तर ती सबै कुरा बीचमा एउटा कुरा लुकिरहेको थियो। हामी पहिला के थियौँ? तिमीलाई कहिले पछुतो लाग्छ? स्मिताले अचानक सोधिन्। अर्जुनले केही समय सोच्यो। पछुतो? उसले हल्का सास फेरेर भन्यो, लाग्थ्यो पहिले, तर अहिले लाग्दैन। किन? किनकि त्यो समयमा जे थियो साँचो थियो, र साँचो कुरा पछुतोको कारण हुँदैन। स्मिताले उसको आँखामा हेरेर हल्का मुस्कुराइन्। त्यो मुस्कानमा कृतज्ञता थियो। कफी सकियो, समय पनि सकियो। दुवैलाई थाहा थियो यो भेट केवल एउटा अध्याय बन्द गर्न लागि थियो, फेरि सुरु गर्नको लागि होइन। म जान्छु अब, स्मिताले भनिन्। हुँ, अर्जुनले टाउको हल्लायो। दुवै उठे। यसपटक उनीहरू बीच कुनै भारीपन थिएन, केवल एउटा हल्का शून्यता, जसलाई दुवैले स्वीकार गरिसकेका थिए। टेक केयर, स्मिताले भनिन्। तिमी पनि, अर्जुनले उत्तर दियो। एकछिन उनीहरू उभिए, जस्तो कि अझै केही भन्न बाँकी छ, तर अन्तत उनीहरू फर्किए, आफ्नो बाटो लागे। यसपटक पछाडि फर्केर कसैले हेरेनन्। बाहिर हल्का हावा चलिरहेको थियो। अर्जुन बिस्तारै हिँड्दै थियो, तर उसको मन असाध्यै शान्त थियो। पहिले यस्तो भेटपछि ऊ टुट्थ्यो, आज ऊ हल्का महसुस गरिरहेको थियो। उसले बुझ्यो, समयले केवल दूरी मात्र होइन, भावनालाई पनि निको पार्छ। उसले आफ्नो झोला खोलेर डायरी निकाल्यो। नजिकैको पार्कमा बसेर लेख्न थाल्यो, आज तिमीलाई फेरि भेटे। पहिलो जस्तो केही महसुस भएन, तर केही पनि नहुनु पनि अचम्मको शान्त थियो। सायद म तिमीबाट अगाडि बढिसकेको छु, वा सायद तिमी अब मेरो एउटा सुन्दर सम्झना मात्र बनिसकेकी छेउ। उसले कलम रोकेको छिनभरमै मनभित्र एउटा आवाज आयो, के साँच्चै सकियो त? उसले आँखा बन्द गरियो। स्मितासँग बिताएका सबै क्षण, पहिलो भेट, पहिलो हाँसो, पहिलो स्पर्श, सबै चलचित्र झैँ मनमा चल्न थाल्यो। उसले फेरि डायरीमा लेख्यो, सकिएको सम्बन्ध कहिले हराउँदैन, त्यो केवल रूप बदल्छ। मायाबाट सम्झनामा, नजिकबाट टाढामा, तर पूर्ण रूपमा कहिले हराउँदैन। दिनहरू फेरि आफ्नो गतिमा चल्न थाले। अर्जुन आफ्नो जीवनमा अघि बढ्दै गयो। नयाँ मान्छेहरू, नयाँ अनुभव, नयाँ क्षणहरू। तर कहिलेकाहीँ कुनै गीत सुन्दा, कुनै ठाउँ देख्दा, कुनै गन्ध महसुस गर्दा स्मिता सम्झिन्थ्यो। तर अब त्यो सम्झनामा पीडा थिएन, केवल एउटा हल्का मुस्कान हुन्थ्यो। एक दिन उसका साथीहरूले सोधे, तिमी फेरि लभमा पर्स्यौ? अर्जुन मुस्कुरायो, सायद, तर यसपटक म आफूलाई नबिर्सिने गरी मायामा पर्छु। राति उसले फेरि डायरी खोलेर अन्तिम लाइन लेख्यो, माया सधैँ रहन्छ भन्ने छैन, तर माया भएको क्षण सधैँ रहन्छ। तर कहिलेकाहीँ सकिएको सम्बन्ध नै हाम्रो जीवनको सबैभन्दा सुन्दर कथा बन्छ।